हेलो,
ए हन आज।
के भएको त अनि एक्कासी? हामी चाहिँ यहाँ अब औषधिहरू लिँदैछौँ।
मैले आर्ट घुमाएको देखेन तेरो भ्लगमा, खतरा घुमाउँछु ल अब चाहिँ।
ल।
यो चाहिँ काटेँ।
हेलो साथीहरू, नमस्ते झोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरको सामु भिडियो लिएर आएको छु साथीहरू। सो अनि I hope हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। म चाहिँ सानोकोमा जाँदैछु साथीहरू, किनभने सानो चाहिँ बिरामी छ अरे, अनि टाउको दुखेर ज्वरो आएर भन्दै थियो। अनि सो म त्यही भएर भेट्न जानु लागेको सानोलाई होइन। अब त्यही हो, जान्छु के कस्तो रहेछ। अनि मैले चाहिँ मेडिकल जाउँ न त भनेको थिएँ, अनि कोही छैन नि त साथीहरू पनि, अनि एक्लै भनिरहेको थियो। अनि त्यही भएर मेडिकल पनि जान्छु, नत्र भए ज्वरो आएको टाउको दुखेको औषधि त मसँग पनि छ, त्यो लिएर जानेछु। यहाँ छ, अब यसले भयो भने भयो, भएन भने मेडिकल लिएर जान्छु। सो त्यही हो, ल हेर्दै गर्नु होला साथीहरू। म चाहिँ सानोकोमा जाँदैछु, ऊ चाहिँ बिरामी छ, के भयो रातिदेखि खै एक्कासी हनहनी ज्वरो आएर भन्दै थियो। अनि अब यताउता घुम्नु हिँडेको पनि हावाहरूले पनि होला सायद, हावाले पनि होला, चिसोले हो कि। सो के कस्तो छ गएर बुझ्नेछु, हेर्नेछु, हजुरहरू पनि हेर्दै गर्नुहोला है त। ओके, सो साथीहरू म चाहिँ आइसकेँ यहाँ सानोकोमा होइन। अनि सानो रुँदै थियो, एकदम धेरै गाह्रो भयो अरे। हेलो हेलो,
सन्चो नभएर मर्न आँटे।
किन रुको अनि?
मलाई अलिक
म चाहिँ आइसकेँ साथीहरू। बुनु सुतिरह हो,
कहाँ हिँडेको?
तिमीलाई भेट्न आएको नि, अनि बिरामी भयो भन्दै अनि गाह्रो भयो भने होइन।
ए पारी पर्दैछ बाहिर।
छैन, छाता ल्याइदिएको नि तिम्रो अस्ति लगेको अरे।
अनि छ्या, त्यो थोत्रो छाता त
रुगा पनि लाग्यो
अँ बिहेपछि रुगा लाग्दैन त। ए
होइन? तातो त तातो छ त अनि धेरै। तर मैले यो चाहिँ ल्याइदिएको छु कि घरबाटै, यो खाएर एकछिन रेस्ट गर, भएन भने अनि त्यसपछि जाम्ला ल मेडिकल।
ज्वरो आइरहेछ।
यी ज्वरो गएर टाउको दुखेको, अस्ति म बिरामी हुँदाखेरि खाएको हो, आधी रहेछ अनि लिएर आएको क्या।
बस
के भएको त अनि एक्कासी?
यस्तै भइरहेछ, ज्वरो आइरहेछ साथी। कस्तो तातो छ नि।
सो ल हेर्दै गर्नु होला। अब सानोलाई त्यो दबाई खुवाउँछु अनि त्यसपछि एकछिन आराम गर्छौँ, अनि भएन भने चाहिँ हामी जान्छौँ मेडिकल हस्पिटल, ज्वरो कम भएन भने। गाइज अब चाहिँ हामी हस्पिटल जानु लागेको साथीहरू, सानोलाई लिएर। ऊ चाहिँ रेडी हुँदैछ
हस्पिटल पनि यसरी भन्नुहुन्छ होला, हस्पिटल होइन मेडिकल चेक गर्नु जाँदै साह्रै त प्रेसरले हानेर पनि होला नि।
मेडिकल चेक गर्नु, मेडिकल पनि जाने। अघि चाहिँ कस्तो धेरै अनअन भएको थियो, अनि त्यो एउटा टाउको दुख्ने कम गर्ने औषधि खाएपछि अलिक ज्वरोहरू पनि कम भयो।
अघिदेखि उयो त देखाएको छैनस् नि, देखिरहेको थियो अहिले पनि।
को अन्त ए त्यो त बिर्सेर
धेरै नयाँ पछाडिबाट देखाइदिएन
फोटो
मायालु भनेर, सानोको मायालुको फोटो भनेर।
हुँदैन देखाउनु।
मैले त देखाएको छु त हिजोको भिडियोमा, पछाडिको मात्रै भाग देखाएको छ, पछि देखाउँछु तपाईँहरूलाई यो चाहिँ सरप्राइज जस्तो भनेर।
ए खतरा बनाएको छ तर फेरि अर्को नि बनाउनु लाग्यो भने नानी नभएर।
म होइन, अर्को चाहिँ मम्मीको लागि।
ए सो गाइस ल हेर्दै गर्नु होला, हामी अब मेडिकल जान्छौँ अनि त्यहाँनिर चेकअपहरू गर्छौँ, के भन्छ। अनि अब टाउको दुखेको ज्वरो आएको त त्यही दबाई हो दिने, 4-5 दिन खानु, त्यसपछि अनि कम भएन भने आउनु, चेक गर्नुपर्छ भन्छ हुन चाहिँ। सो ल हेर्दै गर्नु होला, जान्छौँ। सानो यता रेडी हुँदैछ। साथीहरू हामी चाहिँ यहाँ मेडिकलमा आइसक्यौँ, सानो चाहिँ यहाँ छ। अनि हामीलाई चाहिँ एकछिन यहाँ बस्दै गर्नु भन्नुभएको, अनि सो हेर्दै गर्नु होला, यहाँ मेडिकलमा आएको छौँ। के लगाएको मुखमा?
आँखा त कति रातो भएको छ त्यो एउटा त सानो।
अँ, यहाँको होइन।
अँ, के भएको?
खोइ।
यस्तो रातो पो रातो भएको त।
यताको दाना होइन, यताको अघि नै हो नि त, बिहानदेखि रातो।
अँ हो, प्रेसरहरूले पनि यस्तै हुन्छ भने होइन, के के नै हो।
खै प्रेसरले हानेर प्रेसर चेक गर्ने अनि के के भन्दो रहेछ त्यसपछि हेरौँ।
अँ,
ठुलै मेडिकलमा छ।
हामी चाहिँ यहाँ आएको छौँ।
दुई घर अगाडि मात्रै त हौ, गरिदिनु नि।
गरिदिनुहुन्छ तर एकछिन रे आराम गर्नुपर्छ अरे क्या, हिँडेर उयो हुन्छ अरे क्या, त्यही भएर। यसो ल हेर्दै गर्नु होला साथीहरू।
मेरो सेतो जुत्ताको हालत
यस्तै हो नानी सेतो जुत्ता।
जाडो पनि भएको छैन मलाई चाहिँ,
जाडो पनि भएको छैन।
गर्मी भइरहेछ। अब यहाँ यस्तो गरी स्कुल गर्नु जाउँ ल, मेरो भोलिसम्म मात्र हो क्या। अनि एक दिन गएन भने नि त्यसको छुट हुन्छ नि त, अनि पैसा तिर्नुपर्छ पनि, पैसा खेर जानु भनेको त यहाँ होइन त।
हो, ल ल ल हेर्दै गर्नु होला साथीहरू।
दामी भिडियो बनाइदियो ल, टिकटकमा पोस्ट गर्नु। नाले
अहिले चाहिँ यहाँ सानोको प्रेसर चेक गर्दैछु।
प्रेसर लो छ बहिनी।
प्रेसर धेरै लो छ।
अलिअलि।
कति जति
हामी चाहिँ यहाँ अब औषधिहरू लिँदैछौँ साथीहरू। सानो चाहिँ यहाँ बिरामी भई भई पनि ट्रायलको लागि उयो गर्दैछ, एक हप्ताको लागि लिएको रहेछ। अनि त्यही भएर अनि अब बिरामी भई भए पनि अनि के गर्नु भनेर बिस्तारै बिस्तारै गर्छु भनेर गर्दैछ।
मैले आठ घुमाएको देखेन तेरो भ्लगमा, खतरा घुमाउँछु ल अब चाहिँ।
ल
यो चाहिँ काट है। त्यो त्यहाँदेखि म मजाले घुमाउँछु अनि पास हुन्छ कि हुँदैन मेरो साथी भन ल।
ल,
त्यहाँनिर कमेन्ट आउँछ पास कि फेल भनेर।
खतरा आठ घुमाउने रे, त्यही भएर भन्नु अरे साथीहरू, कमेन्ट गर्नु रे पास हुन्छ कि फेल हुन्छ भनेर। जर यति गरेपछि त हुन्छ होला हौ, कसो पास नहुनु। साथीहरू हामी चाहिँ अहिले हस्पिटल गएर अनि त्यस मेडिकल भनौँ न, मेडिकल गएर अनि त्यसपछि सानो त्यहाँनिर ट्रायलको लागि उयो गर्दैछ नि त, अनि बिस्तारै बिस्तारै सिक्छु पनि भनेर अनि त्यहाँ पुगेर आएको। अनि त्यसपछि अहिले ऊ चाहिँ यहाँ आराम गरिरहेछ। यतिकै छ, अलिक केही पनि हुँदैन तर हुन त। अनि के के भन्नुभयो, के भयो भन न यहाँ।
के भयो भन्छन् भन्छन्, घरि प्रेसर लो भयो भन्छन्, घरि तातो तातो सुप खानु भन्छन्, घरि बिहिबार आउनु भनेको छ। अब डक्टर बिहिबार आउँछ अरे, बिहिबार आउनु चेक गर्नुपर्छ भनेको छ। यस्तै हो।
अलिक आराम भएको छ अघिको भन्दा?
प्रेसरले हानेको अघिको भन्दा त जीवन जलहरू खाएर अलिकति फ्रेस फ्रेस भयो। के यो चाहिँ लाग्छ देखिएको।
त्यस्तै आँप लगाएपछि त्यही भएर आराम गर, खानेकुराहरू तातो तातो खाऊ।
ल ल, तिमी जाने?
जाने अब जानु परेन त नि, बाबु आउँछ एकछिनमा।
कतिखेर?
6 बजे, 6:30 बजे।
खै बिरामी पऱ्यो कति हुन्छ हौ त।
अब अनि आराम गर्नु भनेछ, अनि प्रेसर लो पनि, अनि त्यसपछि के अरे ब्लड पनि अलिक कम छ भनेको छ। त्यही भएर अलिक ब्लड बढाउनेहरू त अनारको जुसहरू अनि त्यस्तै त्यस्तै झोलिलो पोलिलो खानु भनेको छ। अनि त्यसपछि भएन भने बिहिबार डक्टर आउँछ भनेको छ साथीहरू। त्यही भएर अनि अब हेरौँ के के हुन्छ।
के के हुन्छ,
अहिलेलाई चाहिँ यति नै, म जान्छु।
Bye bye.
Bye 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 साथीहरू, बाई बाई भनिसक्यो। अनि अर्को कुरा के, यो आँखा रातो भएको छ के, उता हेर त, ऊ यसको पनि दबाई ल्याउनु पर्थ्यो कि के हो क्या?
खै के भएर रातो भयो?
के केसैले त मुतेको छैन नि।
होइन, रातभरि मजाले निदाएको मान्छे म, अनि बिहान उठ्दाखेरि त्यो ज्वरोले पनि होला, अनि त्यो आँखामा रातो भयो क्या ज्वरोले, एकदम कस्तो धेरै आएको थियो त ज्वरो, थाहा छैन। अघि त आउँदा नि कस्तो तातो थियो, अहिले त चिसो छ, छैन ज्वरो खासै।
अहिले पनि अलिअलि तातो त तातै छ त फेरि, अघि एकचोटि अलिक चिसो भएको थियो।
आउँदै जाँदै गर्दैछ
ज्वरो पनि आउँदै जाँदै,
ज्वरोको पनि दसैँको तिहार आउँदो रहेछ।
सो साथीहरू त्यही हो, अब चाहिँ सानो आराम गर्छ औषधिहरू खाएर। अनि ल हेर्दै गर्नु होला। अब म रुम जान्छु। बाई बाई सानो, आफ्नो केयर गर, राम्रोसँग बस।
बाई बाई। ओके,
सुत, आराम गर, धेरै मोबाइलहरू पनि नहेर्नु।
हेरेको छुइनँ, भात पकाएर खुवाएर चाहिँ।
ल सो ल हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ सानोकोबाट आइसकेँ। सानोकोमा चाहिँ सो साथीहरू, म चाहिँ सानोकोबाट आइसकेँ। सानोलाई चाहिँ त्यहाँ तरकारी सरकारीहरू किनेर ल्याएर राखिदिएँ। अनि म चाहिँ यहाँ बाबु घरमा आयो भनेर अनि त्यही भएर छिटो आउनु पऱ्यो, नत्र भए खाना पनि पकाइदिएर आउनु भनेको थिएँ। अनि त्यही हो, खाना चाहिँ पकाइदिएँ, पकाउन पाइनँ, लगेर राखिदिएको। बिस्तारै बिस्तारै अलिक कम पनि भएको थियो गुराँसलाई चाहिँ, अनि त्यही भएर पकाएर खान्छु भने अनि खाजासाजा चाहिँ बनाएर दिएको। अनि भोक पनि लागेको छैन, भरे भोक लागेपछि आफै बनाएर खान्छु भने। अनि मेरो बाबु चाहिँ यहाँ छिटै आज आएर अनि त्यही भएर अनि म चाहिँ छिटै आइहालेँ। सो अनि मैले चाहिँ आएर पनि घरमा अनि फेरि बाबुलाई भाइलाई खाना पकाएर पनि खुवाइसकेँ। अब चाहिँ यस्तै हो होइन, सानोकोबाट म आइसकेँ, उसलाई चाहिँ अलिक अहिले ठिक भएछ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो होइन। जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।